बाढी पस्दा मोरङ सुनसरी औद्योगिक करिडोरका धेरै उद्योग कल कारखानामा क्षति पुगेको छ। बाढीले उद्योगमा भएको कच्चा सामग्री, तयारी सामान, प्याकेजिङ सामान सबै काम नलाग्ने अवस्थामा पुगेको छ। उद्योगमा बाढीको पानीसँगै दुर्गन्धित हिलो र फोहोर पस्दा गनाएर बस्न नसक्ने अवस्था भएको उद्योगीहरूको भनाइ छ।
यो बाढीले मोटामोटी फ्याक्ट्री प्लान्टभित्र 3 देखि 4 फिटसम्म पानी पुर्याइदिएको छ। अब प्रारम्भिक क्षतिको अनुमान नै गर्न गाह्रो भइरहेछ। अफिसभित्र अढाई अढाई तिन तिन फिट पानी, फर्निचर, कम्प्युटर सम्प्युटर, बुक, लेजर सेजर सबै चिज त्यसमा पानीमा बगिसकेको छ। हामी मात्र यो अब कसरी उक्सिने हो यहाँबाट, यो सिचुएसनबाट कसरी हामी उम्किन सक्छौँ, कति चाँडो उम्किन सक्छौँ, हामी त्यसमा प्रयासरत छौँ।
उद्योगीले आगलागी लगायतका शीर्षकमा बिमा गर्ने गरेको भए पनि बाढी शीर्षकमा बिमा नगरेको नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। सुनसरी मोरङ औद्योगिक करिडोरका 550 उद्योग भएका र अधिकांश उद्योगमा बाढीले क्षति पुर्याए पनि क्षतिको विवरण आइसकेको छैन।
अहिले यदि हाम्रो यो करिडोरको लसको हामीले कुरा गऱ्यौँ भने यो करिडोरमा मात्रै मैले देखेको बुझेअनुसारको लगभग 10 अर्बभन्दा बढीको चाहिँ यस करिडोरमा लस छ र उद्योगहरू अहिले पनि सञ्चालन भइरहेको अवस्था छैन।
उद्योगका मेसिनमा पुर्याएको क्षति 80 करोड, कच्चा पदार्थमा पुर्याएको क्षति 20 करोड, उत्पादित वस्तुमा पुर्याएको क्षति 23 करोड, घर कम्पाउन्ड वालमा पुर्याएको क्षति 19 करोडको विवरण आएको उद्योग संगठन मोरङले जनाएको छ।
र उद्योगहरूले आफ्नो आफ्नो क्षतिको विवरणहरू हामीलाई पठाइरहनु भएको छ मेलबाट। र गर्दाखेरि करिब करिब हाम्रो हाराहारीमा 1.5देखि 2 अरबको चाहिँ नोक्सानी भएको हामीले अनुमान गरेका छौँ। करिब 1.5 अरबको त नोक्सानीको हामी कहाँ करिब डाटै आइसकेको छ।
यस क्षेत्रका 500 मध्ये 300 जति उद्योग अझै बन्द छन्। मोरङको कटहरी क्षेत्रका सबै उद्योग ठप्प छन्। कटहरीमा साना ठुला गरी 30 उद्योग सञ्चालित छन्। बिनु तिम्सिना, मोरङ।